हेलो नमस्ते, welcome back. Anisha Rai Jerung च्यानलमा हजुर सबैजनालाई स्वागत गरेँ, welcome. अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि सन्चै छु भन्दै आज चाहिँ मैले एउटा भिडियो सुरु गरिसकेँ। सो देख्न सक्नुहुन्छ है, म चाहिँ आज होइन, आजभन्दा पनि दैनिकी दिनचर्या यसरी नै बितिरहन्छ है। मेरो बच्चाहरू चाहिँ स्कुल टाढा छ है, अनि आधा बाटोसम्म चाहिँ बसमा आउँछ होइन, अनि आधा बाटो चाहिँ हिँडेर जानुपर्छ गाउँमा, के गर्नु है। अनि त्यही भएर म चाहिँ बच्चाहरू लिनलाई झरेको है। अनि एकदम थकान लागेर म चाहिँ बसेको क्या, बारीबाट नै भर्खरै मकै खनेर बारीबाट नै निक्लेर हिँडेको है। अनि त्यही भएर कस्तो थकान पनि लाग्यो। अनि मेरो बच्चाहरू चाहिँ आइसक्यो, ऊ देख्न सक्नुहुन्छ होइन, त्यो बाटो आउँछ मेरो बच्चाहरू चाहिँ। यहाँ भगाउँदै तल खोला झरिसक्यो, खोलाबाट अनि त्यहाँदेखि चाहिँ बस गइसक्यो होइन। मेरो छोरा नानु बाबुहरू चाहिँ अब यो उकालोबाट आउँछ, हेर्नु देख्न सक्नुहुन्छ, यस्तो उकालोबाट हिँड्नुपर्छ। अनि त्यही भएर लिन आउनुपर्छ मेरो बाबुहरूलाई चाहिँ। दैनिकी यस्तै जिन्दगी चलिरहेछ होइन। अनि अब के गर्नु, 1 क्लास 6 क्लास पढ्ने, अब आफ्नै दादालाई त आफ्नै ब्याग बोक्नलाई कति गाह्रो हुन्छ होइन, अनि झन् भाइको बोक्दा त कस्तो हुन्छ। अनि त्यही भएर नि गाह्रो, 1 क्लासको अहिले धेरै बुकहरू पनि अत्यन्तै धेरै गरम है। अनि त्यही भएर म चाहिँ लिन आइसकेँ होइन। अब यस्तै हो, कहिले बाबा कहिले म, उसको बाबा। अनि आज चाहिँ उहाँ काम आफ्नो भएको कारणले होइन म आउनु परेको। अनि त्यही भएर म पनि थकान लागेर म चाहिँ एकदमै यहाँ देख्न चौतारो छ है, कस्तो डाँडा एकदम, अनि तल खोला छ, अनि बसिरहेको छु म चाहिँ। अनि अब के गर्नु, यस्तै छ। सबैजनाले साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। हजुरहरूलाई पनि मैले सपोर्ट गर्नेछु। अनि जति सपोर्ट गर्नुभएको छ सबैलाई मैले पनि सपोर्ट गरेको छु। अनि जति पनि अहिले नयाँहरू हुनुहुन्छ हजुरहरूलाई पनि म सपोर्ट गर्छु, किनकि मलाई नै गर्नुभएको छ भने म नि गर्छु। अनि भन्दै होइन, अब मेरो बाबुहरू चाहिँ अब यो उकालोबाट निक्लिँदै होला अहिले, म हजुरहरूलाई देखाउँछु क्या कस्तो गर्दै आउँछ होइन। दुःख पर्दाखेरि अब के कहिले के गर्दै आउँछ, भा रुँदै आउने हो भा रिसाउँदै आउने हो। दुःख पर्दाखेरि त के त्यस्तै त हो नि होइन, कति गाह्रो हुन्छ हामीलाई पनि त, कति गाह्रो हुन्छ यो उकालो बाटो हिँड्नलाई। अनि नानीहरूलाई झन् कति गाह्रो हुन्छ बुक बोकेर ब्याग बोकेर, अनि त्यही माथि गर्मी। अनि भन्दै म चाहिँ बसिरहेको छु। अब जान्छु है। अहिले म हजुरहरूलाई मेरो बाबुहरू देखाउँछु नि के गर्दै आउँदो रहेछ है, रिसाउँदै रुँदै कराउँदै बाज्दै के गर्दै आउँछ अहिले देख्न सक्नुहुन्छ। बच्चाहरू चाहिँ आइसक्यो तल, हेर्नु न के गर्दै आउँदैछ, आफ्नो पारामा छ नि। खोला देख्न सक्नुहुन्छ है। मेरो सानोहरू, मेरो बाबुहरू हेर्नु न, बिचराहरू। मैले भनेको थिएँ नि है गाह्रो छ भनेर। आउँदैछ आउँदैछ बिचरा। दादाले झोला दादाले बोकिदिएको देखेको थिएँ तल चाहिँ, अहिले चाहिँ उहाँ भाइलाई बोकाएर उसले नै एउटा हातले थमाउँदै ल्याउँदैछ, थाहा छैन मैले। सानो आइपुग्यो मेरो सानो, मेरो बाबुहरू, मेरो दुइटा मेरो कालुहरू देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा हेर्नु न, यस्तो गाह्रो छ नि स्कुल पढ्नलाई मेरो नानीहरूलाई, हेर्नु न के गर्नु। अब लाग्यो उकालो, अब रात परिसक्यो धेरै। हजुर हजुर, हस् हस्, हजुरको ब्याग बोकिदिन्छु नि म। के गर्नुभएको?
बसेको
कहाँदेखि आउनुभएको?
के गरेको?
आइस दादा के भयो नानी?
गोलो गोलो फ्यामिली
हजुर हो र, के खाएर आउनुभयो नास्ता?
बिस्कुट नास्ता अभी बाकी, मेरा रस्ती अभी बाकी है।
मेरो दुईवटा बाबुहरू मेरो।
खाओगे क्या? खाओगे खाओगे क्या?
ल जाउँ ल, अब भयो,
बम चिकी बम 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 बम
हिँड्नु हिँड्नुहोस्। दादा त कस्तो
बम चिकी बम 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 बम।
भाइको त के के खानेकुरा होला।
यो पापालाई
के पापालाई सानो?
यो चक्लेट
ए पापालाई बोकिदिएको? ल हिँड्नु जाउँ ल।
लगाइदिनु, यो चाहिँ पत्ता है।
के भयो,
ब्याग बोकेर आउनु पर्यो त्यो पुलिस अङ्कलको घरदेखि उताबाट
के बोकेर आउनु पर्यो बाबु?
ब्याग।
मेरो छोराको सुताइ यहाँ हेर्नु गलेर है, गल्यो अरे, ब्याग बोकेर आउनु पर्यो अरे।
मैले यसलाई धुतो वा धुतो भएछ अघि बिस्कुट मागो, अनि मैले अनि चाहिँ थियो, अनि यसलाई नै अनि मलाई बोकाएको यसले।
धेरै गफाडी छ क्या एकदम। चला यो चाहिँ कान्छो मेरो होइन, यता जेठो ऊ गल अरे बिचरा।
हाई गाइस, मेरो नाम ममिषा, म स्टार्टिङ क्लास एलकेजीमा 1 क्लासमा पढ्छु।
कति छिटो पुग्यो?
ल जाउँ,
अनि तपाईँहरू कति क्लासमा पढ्नुहुन्छ? Bye bye, tata, see you.
हिँड्नु जाउँ, हिँड जाउँ।
कहाँ थियो? मलाई गएर हेरिहाल्छु। तपाईँले ज्यामितिमा भेट्नुभयो? ज्यामिति कहाँ छ हेर्नु नि।
घरमा गएर भन्नुहुन्छ काला भन्दैन मामालाई।
मेरो छोराहरू गफ गर्दै हिँड्दैछ होइन। के यता चाहिँ पानीको लिफ्टिङ हाम्रो चाहिँ लगेको छौँ तल खोलाबाट, देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। हेर्नु त बच्चा लिएर आउँदा कति टाइम लाग्दो रहेछ। ओ यहाँ तल घरको मने पाठा नि हामीलाई पछ्याएर आउँदैछ। ओह मेरो छोराहरू चाहिँ माथि पुगिसक्यो, हेर्नु नदेर कालो भइसक्यो। अझै घर पुग्न 5 मिनट बाँकी छ, गाह्रो छ नि। यो पाठा कहाँ गएको पुग्यो हेर्नु न, आउँदैछ है, आउँदैछ है तिम्रो पछि।
आमालाई भन्दा मलाई माया गर्दैन
कता गयो?